नेपाल भ्रमण वर्ष 2020 को आधिकारिक वेबसाइट तथा सामाजिक सञ्जाल फेसबुक, ट्वीटर, इन्स्टाग्राम र लिङ्कडईन पनि सञ्चालनमा ल्याइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेशकुमार भट्टराईले बुधबार काठमाडौंमा एक कार्यक्रमका बीच नेपाल भ्रमण वर्ष 2020 को सम्पूर्ण सूचनाहरू जानकारी दिने उद्देश्यका साथ तयार पारिएको सो आधिकारिक वेबसाइट तथा सामाजिक सञ्जालका ह्यान्डलहरूको एकैसाथ शुभारम्भ गर्नुभएको हो। नेपाल भ्रमण वर्ष 2020 को सचिवालयले तयार पारेको वेबसाइटहरूमा www.visitnepal2020.gov.np र www.visitnepalnews.gov.np रहेका छन्। त्यसैगरी सामाजिक सञ्जालहरूको ह्यान्डलहरूमा फेसबुकतर्फ नेपाली लाइफ एक्सप्रेस, इन्स्टाग्राममा @visitnepalyear2020_official, लिङ्कडिनमा @visitnepal2020-secretariat रहेका छन्। यसमा नेपाल भ्रमण वर्षका सम्पूर्ण सूचनाहरू समावेश गरिने नेपाल भ्रमण वर्ष 2020 का राष्ट्रिय कार्यक्रम संयोजक सुरज वैद्यले जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले नेपाल भ्रमण वर्षको तयारीको कामलाई तीव्रता दिने क्रममा यसको आधिकारिक वेबसाइटहरूको पनि शुभारम्भ गरिएको बताउनुभयो।
अब भ्रमण वर्षको कमिटी अब धेरै छलफलमा अब धेरै समय दिँदैन, अब एक्सनमा गयो। त्यसैले हामी केही दिन यतादेखि एकदम ऱ्यापिड एक्सनमा अगाडि बढिसकेका छौँ। अब यो हाम्रो गति पछाडि फर्किँदैन, अगाडि जान्छ। एक किसिमले भन्ने हो भने अब हामीले यसलाई गियर अप गऱ्यौँ। 4 नम्बर गियरमै पुग्यो त अहिले म भन्दिनँ, तर कमसेकम 2 नम्बरबाट माथि उकालो चाहिँ लागेको छ। अब क्रमशः 3, 4 हुँदै अगाडि जान्छ र अगाडि हामी बढ्छौँ। आजकलको गाडीहरू त अटो गियर नै आइसक्यो। जब हामी 2020 मा पुग्छौँ हाम्रो गाडी पनि अटो गियर नै हुन्छ।
नेपाल भ्रमण वर्ष 2020 को आधिकारिक वेबसाइटमा राष्ट्रपति विद्या भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल सम्बन्धी जानकार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको पनि सो सम्बन्धी सन्दर्भ सामग्रीहरू भिडियो मार्फत सार्वजनिक गरिनेछ। मन्त्री भट्टराईले यी वेबसाइटहरूबाट नेपाल भ्रमण वर्षको तयारीका सम्पूर्ण गतिविधि सार्वजनिक गर्न पनि सम्बद्ध सबै निकायहरूलाई निर्देशन पनि दिनुभयो।
अब भ्रमण वर्षका सम्पूर्ण सूचनाहरू, हाम्रा कामका क्रियाकलापका सूचनाहरू, प्रधानमन्त्रीका सन्देशहरू, पछि हामी बिस्तारै सम्माननीय राष्ट्रपतिज्यूको पनि सन्देशहरू राख्दै जान्छौँ। विभिन्न राजनीतिक दलका नेताहरूको सन्देशहरू हामी राख्दै जान्छौँ। यहाँ प्रमुख प्रतिपक्षी दल लगायत सबै राजनीतिक दलका, त्यस्तै देशका सम्माननीय व्यक्तित्वहरू, सम्माननीय राष्ट्रपति मैले भने, उपराष्ट्रपति, प्रधान न्यायाधीशज्यू, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत सबै हाम्रा सम्मानित र सम्माननीय व्यक्तित्वहरूका पनि र साथै नेपाली समाजका विभिन्न क्षेत्रमा ख्याति कमाउनुभएका खेलाडीहरू, कलाकारहरू, हिमाल आरोहण गर्ने हिमाल आरोहीहरू, सफल व्यवसायीहरू, ट्राभलदेखि लिएर विभिन्न क्षेत्रका सफल व्यवसायी मित्रहरू, जसलाई दुनियाँले एउटा विशिष्ट व्यक्तित्वको रूपमा, नेपाली व्यक्तित्वको रूपमा चिन्छन्, त्यस्ता चिनिएका अन्तर्राष्ट्रिय क्षेत्रका व्यक्तित्वहरूलाई पनि हामी यो प्लेटफर्महरूमा क्रमशः ल्याउँदै जान्छौँ। नेपालमा घुम्न कहाँ जाने, कस्तो ठाउँ ठिक छ, सांस्कृतिक हिसाबले कहाँ जाने, धार्मिक हिसाबले कहाँ जाने, प्राकृतिक मनोरमका दृष्टिले कहाँ जाने, अध्ययन अनुसन्धानका दृष्टिले कहाँ जाने, ती सबै क्रमशः यहाँ सूचनाहरू हाम्रो भ्रमण वर्षको सचिवालयले सूचनाहरू अपलोड गर्दै जानेछ।
मन्त्री भट्टराईले यसअघि नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउन उद्योगी, व्यवसायी र कलाकारहरूसँग छलफल गर्नुभएको थियो।